दर्शकहरू, माहौल कतिसम्म विभाजित छ भन्ने मेरो पृष्ठभूमिले देखाउँछ। मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँका कार्यकर्ताहरू विभाजित छन् र यहाँका पोस्टरहरूमा, भित्ते लेखनहरूमा यहाँ नेताहरूको विभिन्न पोस्टरहरू राखिएको छ र मानिसहरू यतिसम्म विभाजित भएका छन् कि एमाले महाधिवेशनमा यसले प्रस्तुत गर्छ कि एमालेमा नेताहरूबीच चर्को गुटबन्दी छ र यो विभाजन तल्लो तहसम्म कोरिएको छ।
नेकपा एमाले अहिले तपाईँले सम्भवतः यो नेतृत्वको सवालमा यो मत र विमत जो देखा परिरहेको छ यसको सन्दर्भमा भन्नुभएको होला। नेकपा एमाले त्यति कमजोर छैन। तपाईँलाई थाहा होला हामीले यो एउटा चाहिँ नेतृत्वको लागि हैन विविध आफ्नो ढङ्गले एउटा विभाजित भएर आफ्नो ढङ्गले मत एउटा चाहिँ राखेर यो पहिलोपल्ट यो ढङ्गले अभ्यास गरिरहेका छैनौँ। चाहे त्यो विचारमा होस्, चाहे त्यो नेतृत्वमा होस्। हामीले लामो एउटा चाहिँ दशकौँदेखिको एउटा अभ्यास छ हामीसँग कि हामीले खास बेलामा तपाईँलाई थाहा छ कम्युनिस्ट पार्टीको महाधिवेशन भनेको चाहिँ जनवादको एउटा भरपुर प्रचुर उपयोग गर्ने एउटा थलो पनि हो। हामी यसको चाहिँ प्रशस्त छलफल गरिरहेका छौँ र यो छलफलले नेकपा एमाले कमजोर हुन्छ भन्ने मलाई विश्वास लाग्दैन। यो नेतृत्वकै सवालमा पनि हामीले आफ्ना खालका यतातिर केपी कमरेड हुनुहुन्छ, उहाँ पनि आफैमा एउटा होइन धेरै अनुभवको हिसाबले, अरू योग्यताको हिसाबले, क्षमताको हिसाबले कुनै प्रश्न छैन। तर यी सबैको सन्दर्भमा माधव कुमार नेपाल अहिलेको आवश्यकता हो, उहाँ अहिलेको सन्दर्भमा अपरिहार्य एउटा चिज हो भन्ने हामीलाई लागेको छ। यसैले मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भने यो अहिले देखा परेको चाहिँ यो हाम्रो चाहिँ फरक फरक खालका दृष्टिकोण र मतहरूले नेकपा एमालेलाई कमजोर बनाउँदैन, बरु यसले समृद्ध बनाउँछ। र तपाईँ देख्नुहोला यो महाधिवेशनपछि जे निष्कर्ष आउँछ नेकपा एमाले झन् एकताबद्ध एकजुट भएर एउटा नयाँ नयाँ उचाइमा नेकपा एमाले पुग्छ भन्ने मलाई म विश्वस्त छु।
एमाले चाहिँ अब जस्तो एकदम क्षमता भएको हैन, अब राष्ट्रको लागि पार्टी बचाउन सक्ने त्यस्तो भनौँ न, सबैलाई समेटेर लान सक्ने हैन, अब दुखी गरिब एउटा मिजासले बोल्ने, धम्काउने दम्काउने त्यस्तो नहुने, सबलाई माया दया गर्ने त्यस्तो पार्टी चाहिँ आवश्यकता पर्छ। किनभने हाम्रो कम्युनिस्टको स्वभाव अलि उनै हुनुपर्छ, त्यस्ता त्यो दङ्गा फैलाउने त्यस्तो चाहिँ हुँदैन। त्यस कारणले मलाई लाग्छ विचारको नानीले जसको विचार त्यसकै हुन्छ लाग्छ मलाई।
एमालेको उहाँको एकदम अस्वस्थ छ। एमालेको पार्टी हाँक्नुलाई क्षमता चाहिन्छ। अहिले तपाईँको रातभरि मिटिङ बस्नुपर्ने होला, केन्द्रीय कमिटीको मिटिङ बस्नुपर्ने होला, तपाईँको विदेशीहरूसँग चाहिँ छलफलको विषय गर्नु होला। उहाँले अहिले केही पनि गर्नु सक्ने अवस्था छैन। उहाँले राम्रो स्थान दिनुपर्छ।
नेकपा एमालेलाई हाँक्नको लागि विचारको प्रतिबद्धता र विचारशील र नेतृत्वमा चाहिँ दृढता भएको नेतृत्व चाहिँ आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको नेतृत्व चाहिँ चयन भएर त्यो खालको नेतृत्व भयो भनेदेखि नेकपा एमाले आगामी दिनहरूमा जो खालको लक्ष्य लिएको छ, जो खालको विचारअनुसार अगाडि बढेको छ, त्यस्तो नेतृत्व भएमा मात्र लिएको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले देशमा शान्ति भर्खर छाएको छ, संविधान जारी गर्नु छ, देशलाई एक ढिक्का बनाएर केही साथीहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई समन्वयकारी भूमिका खेल्ने भनेको माधव नेपाल मात्रै हो, अरूले सक्नुहुन्न। अहिलेको अवस्था भनेको देशलाई संयुक्त ढङ्गले अगाडि बढाउनलाई माधव नेपाल सक्षम हुनुहुन्छ। यसैलाई हामी माधव नेपाल जिताओ अभियानमा लागिरहेका छौँ।
नेताहरू नै बसेर विभिन्न ठाउँमा नेताहरूलाई लैजान सकिन्छ अथवा नेताहरूलाई स्थापित गर्न सकिन्छ। नेताहरू चार पाँचजना जो हामीले देखेका छौँ, अध्यक्ष, विगतमा महासचिव बनिसक्नुभएका वरिष्ठ नेता, अहिले अध्यक्षका लागि वरिष्ठ नेताको रूपमा प्रस्तुत हुनुभएका महासचिव, उपाध्यक्ष, यी लगायतका चार पाँचजना नेताहरू बसेर मन्थन गरेर सर्वसम्मतिका आधारमा युवा र पुराना व्यक्तित्वलाई समेटेर लिडरसिप चाहिँ अगाडि बढाउनुपर्छ। नेताहरूमा मनमुटाव गर्नुहुन्न, सबैलाई योग्यता क्षमताका आधारमा काम गर्ने वातावरण चाहिँ एमाले भित्र बनाउनुपर्छ भन्ने प्रतिनिधिहरूको भावना।
र हामीले हाम्रो सङ्गठनिक ढाँचाका बारेमा कहाँ कहाँ परिवर्तन गर्नुपर्ने छ र हाम्रो कहाँ कहाँ चाहिँ कमी कमजोरी रहेका छन्, त्यसलाई कसरी मजबुत बनाउने र अनिर्वाचित कमिटीलाई बिस्तारै बिस्तारै हामीले त्यसलाई चाहिँ निष्क्रिय पारेर सबै निर्वाचित कमिटी बनाउनुपर्छ भन्ने खाले कुराहरू उठेका छन्, अनुशासनका कुराहरू उठेका छन्, आर्थिक पारदर्शिताका कुराहरू उठेका छन्, यी धेरै कुराहरू अहिले।
सबै किसिमका पार्टी कार्यकर्ताहरूलाई चाहिँ समेटेर लान सक्ने एकदम ठुलो हृदय भएको नेताको खाँचो छ एमालेमा।
एमाले खोजेको नेतृत्व भनेको जनताको बहुदलीय जनवादको सिद्धान्तलाई को प्रकाशमा पार्टी अगाडि बढेको छ। त्यो सिद्धान्तको रक्षा, त्यसको विकास र त्यसकै आलोकमा पार्टीलाई सुसङ्गठित बनाउन सक्ने नेतृत्व एमाले खोजेको छ, यो महाधिवेशनले खोजेको छ।
पार्टीको स्ट्रक्चर जुन हामीले अहिले एउटा पिरामिड चाहिँ स्ट्रक्चरबाट चाहिँ पार्टीको लिडरसिप हुनुपर्दछ। त्यसको माथिको हाई कमान्ड एक हो भनेदेखि चाहिँ त्यसको बेस लेभल चाहिँ लाखौँ करोडौँ हुनसक्छ भन्ने खालको मान्यताबाट जाने हो भने पार्टीको पिरामिडिकल्ली स्ट्रक्चर भने यस्तो हुन्छ। तर आज त्यस्तो नभएर के चाहिँ नेतृत्व हस्तान्तरणको क्रममा अवरुद्ध भएको पार्टीको जीवन आज चाहिँ के भन्दाखेरि पिरामिड जस्तो होइन, त्यो मादल जस्तो बन्न गएको छ भनेर भन्ने खालका कुराहरू पनि त्यहाँनिर चाहिँ नि छलफल हुँदाखेरि उठेका छन्। यस्ता केही रोचक र चाहिँ असाध्यै चाहिँ हामीले महसुस गर्न पर्ने खालका नीतिगत पक्षहरू पनि त्यहाँ चाहिँ उठेका छन्।
अहिले नेकपा एमाले बोकेको जनताको बहुदलीय जनवादको विचारकोलाई आज यो 21औं शताब्दीको विचारसँग सशक्त बनाउनका निम्ति पाँचौं महाधिवेशनको सेरोफेरोदेखि कमरेड केपी ओली र कमरेड वामदेव गौतमको महत्त्वपूर्ण भूमिका छ।
सर्वप्रथम त पार्टी एक ढिक्का भएर एकमा एक ढङ्गले जाने अगाडि बढ्नुपर्छ, अहिलेको आवश्यकता त्यही नै हो। एकदम समृद्ध ठुलो नेपालको एउटा ठुलो कम्युनिस्ट पार्टीको रूपमा निर्माण गर्नुपर्ने अवस्था छ। त्यसकारण सर्वसम्मत ढङ्गले नेतृत्व चयन गरेर अघि बढ्नुपर्ने आजको आवश्यकता हो।
नेकपा एमालेको नौ महाधिवेशनभन्दा पनि यो देशको सबैभन्दा ठुलो पार्टी, आज सिटको हिसाबले दोस्रो पार्टी र आम नेपाली जनताले हेर्दाखेरि देशको पहिलो पार्टीको महाधिवेशन हामी कार्यकर्तालाई मात्र भन्दा पनि देशको सबै जनतालाई लागिरहेको छ। यो महाधिवेशनले अबको यो देशमा हुने संविधान सभाको निर्वाचन दोस्रो निर्वाचन भइसकेको छ र यो देशमा अब संविधान बन्छ कि बन्दैन र नेकपा एमालेको नौ महाधिवेशनले यो देशमा कस्तो नेतृत्व ल्याउनेछ र यो देशको भाग्य र भविष्यलाई कता लानेछ भन्ने कुरा।
विचारहरू आउँछन्, दुईटा तिनवटा विचारहरू आउँदाखेरि त्यो विचारहरू आउँदैमा गुटगत भन्नु हुँदैन। विचार भनेको चाहिँ नेतृत्व कसलाई लैजाने भन्ने विचार हो। सिद्धान्त त दस्तावेजमा चाहिँ दुई तिन मत नभए पनि नेतृत्व कसले हस्तान्तरण गर्ने, विचार कसले चाहिँ बढी प्रभावकारी रूपमा लागू गर्न सक्छ भन्ने कुराको सन्दर्भमा चाहिँ यो भएको चाहिँ एउटा देशव्यापी रूपमा जुन लहर छ कसलाई बनाउने भन्ने यसलाई चाहिँ गुटगत भनेर भन्नु हुँदैन र यो कार्यकर्ताहरूको चेतनाको एउटा विकसित रूप हो भन्छु म। यो विकसित रूप हो, किनभने अब यसमेन मात्रै भयो भने नेकपा एमाले चल्दैन र अहिलेको विशाल नेकपा एमालेको काँधमा आएको जुन जिम्मेवारी छ त्यो यसमेनहरूले मात्रै पुरा गर्न सक्दैन। त्यसैले यो कार्यकर्ताको सिर्जना हो र यसलाई गुटगत भन्नु हुँदैन भन्छु म।
एमाले कुशल नेतृत्व ल्याओस् भन्ने हाम्रो चाहिँ धारणा नै त्यही हो र यो गुटबन्दीलाई निरङ्कुशतामा नलाओस्, यो गुटबन्दी हटोस्, हामी सबै एकता रूपमा गएर देशको संविधान चाहिँ बनाओस् भन्ने हाम्रो धारणा नै त्यही हो।
यो महाधिवेशन भनेको एकताको महाधिवेशन हुनेछ र यो महाधिवेशनले हाम्रो पार्टीमा रहेको लिडरसिप नेतृत्व चाहिँ जाम भएर बस्ने कुरालाई हटाएर नेतृत्व हस्तान्तरणको कुरालाई अगाडि लिएर जानुपर्छ भन्ने कुरामा भन्ने मान्यतामा म अडिग छु।
अबको नेतृत्व नेपालको समृद्धिको लागि, नेपालको उन्नतिको लागि, नेपालको प्रगतिको लागि, नेपालका समस्याहरू समाधान गर्नको निमित्त र नेपालका युवाहरूको निमित्त रोजगारी सिर्जना गर्नको निमित्त, अशिक्षालाई समाप्त पार्न, गरिबीलाई समाप्त पार्न र विकासको लहरलाई ग्रामीण क्षेत्रसम्म विस्तार गर्नको निमित्त अबको नेतृत्व र यो नेतृत्व हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपालले यो नेतृत्व सम्हाल्नु। मैले अघि पनि भने, यो नेतृत्व सम्पूर्ण नेपालीको लागि, हाम्रो समृद्धिको लागि, देशको उन्नतिको लागि, यो देशको प्रगतिको लागि, देशले जो समस्या बेहोरेको छ त्यो समस्या समाधानको लागि, संविधान निर्माणको लागि, जनताको संविधान निर्माणको लागि र हाम्रो भविष्य सुरक्षित गर्नको निमित्त।
नेपाली समाजको जो यो दलाल पुँजीवादी चरित्रको नेपाली समाज छ, दलाल उत्पादन पद्धतिले यो अनुत्पादक छ, यसले चाहिँ रोजगारीको अवसर सिर्जना गर्दैन र मान्छेलाई यसले चाहिँ उत्पादन र प्रोडक्टिभ के भन्छ रोजगारीमा यसले इन्भल्भ नगर्ने भए भएर यो चरित्रका विरुद्ध राष्ट्रिय पुँजी निर्माणको अभियानमा लाग्नुपर्छ भन्ने हिसाबले हाम्रो पार्टीको डकुमेन्टमा पनि आयो। यी तिनवटा कुरा भएपछि यो विचार घनश्याम भूषाल सहितका युवा नेताहरूले भन्दै आउनुभयो, त्यसका फलोअरको हिसाबले हामी पनि लाग्दै आयौँ र पछिल्लो यो महाधिवेशनको सङ्घारमा चाहिँ यो विचारलाई बोकेर नेतृत्व गर्नको लागि हामीले कमरेड माधव कुमार नेपाललाई तपाईँ यी यी मुद्दाहरूमा उभिएर तपाईँका धारणा के हुन् र तपाईँ यसका बारेमा के छ तपाईँको भनाइ भनेपछि उहाँ सहमत देखिनुभयो। त्यसो भए हाम्रो यो नेतृत्व, यो विचारको नेतृत्व तपाईँ गर्नुहोस् भनेर हामीले भन्यौँ। म चाहिँ तपाईँहरूको संरक्षक एकदम सक्रिय संरक्षक हुन्छु। त नेतृत्व तपाईँ गर्नु, पहल कदमी कसले गर्ने हो, उहाँले त्यो भन्नुभएको थियो। त्यसो भए तपाईँ गर्नुहोस् होइन। हामीले त्यसरी उहाँ चाहिँ धेरैवटा पछाडि उहाँ नेतृत्व महाधिवेशनमा प्रतिस्पर्धा गर्न तयार हुनुभयो। त्यस कारण त्यसका स्वभावले हामीले यी विचार बोकेको कारणले, यो विचार पास भएको कारणले पनि र अब।
माधव कुमार नेपाल अध्यक्ष हुनुपर्छ।
हाम्रो पार्टी को यो नयाँ धाराको विकास भएको 2032 सालमा झापा आन्दोलनपछि 2032 सालमा कोअर्डिनेसन केन्द्रको रूपमा एउटा पार्टी स्थापना भयो। झापाको अगुवा नेताहरूले 35 सालमा नेकपा माले स्थापना भयो। 32 सालदेखि नै आजसम्म हाम्रो पार्टी करिब 40 वर्षको अन्तरालमा हाम्रा उस्तै उस्तै क्षमताका नेताहरू, एउटै उमेरका नेताहरू, एउटै मोमेन्टमा एउटै समयदेखि लाग्नुभएका नेताहरू अहिले पनि चारजना वरिष्ठ नेताहरू हुनुहुन्छ, कमरेड झलनाथ खनाल, माधव नेपाल, केपी ओली र वामदेव गौतम। ती चार नेताहरूमध्ये हाम्रो पार्टीमा पटक पटक गरेर कमरेड जेएन खनाल 13 वर्षभन्दा बढी नेता फर्स्ट म्यान हुनुभयो। कमरेड माधव नेपाल चाहिँ 15 वर्ष 14 वर्षभन्दा बढी यसको नेता हुनुभयो। दुईजना नेताहरू गरेर करिब करिब 28-29 वर्ष नेतृत्व गर्नुभयो र बाँकी 10-11 वर्ष थोरै केही वर्षमा मदन कुमार भण्डारी र 5-7 वर्ष कमरेड सीपी मैनाली हुनुभयो। त्योभन्दा बाहेक हाम्रो नेतृत्व त्यहीँ घुमिरहेको छ। हामी यो नेतृत्वको जुन एउटा वरिपरि घुमिरहने जुन एउटा गोलचक्कर छ नि, त्यो गोलचक्करबाट नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न चाहन्छौँ। नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न जाने क्रममा हामीले चाहिँ खोजी गऱ्यौँ। अहिले नयाँ पुस्तालाई नै लगेर अथवा दोस्रो तेस्रो पार्टीको पुस्तालाई अध्यक्ष बनाएर जिम्मेवारी दिन सकिन्छ सकिँदैन भन्दाखेरि सकिन्छ, तर त्यसको निम्ति त्यो पुस्ता पनि तयार भइसक्नु पर्यो। त्यो पुस्ता त तयार छैन। त्यसले गर्दाखेरि त्यसलाई पनि अभिभावकत्व गर्ने गरी फर्स्ट ऱ्याङ्कमै रहेको र अहिलेसम्म अवसर नपाएको, उत्तिकै योग्यता क्षमता भएको, उत्तिकै इतिहास भएको, उत्तिकै योगदान भएको एउटा नेता त्यहाँ छ र ऊ नेतालाई अगाडि सार्यो भने नेतृत्व हस्तान्तरणको एउटा अभियान पनि सुरु हुन्छ र नयाँ पुस्तामा भोलि नेतृत्व लान सजिलो हुन्छ। यस कारणले कमरेड केपी ओलीलाई नेतृत्व हस्तान्तरणको एउटा प्रक्रिया अन्तर्गतको निमित्त नायक मात्रै बनाएको हामीले।
दर्शकहरू, भ्रिकुटी मण्डपको माहौल यति धेरै ध्रुवीकृत छ कि प्रतिनिधिहरूबीच कि त केपी शर्मा ओली कि त माधव कुमार नेपाल, यो दुई पक्षमा उनीहरू स्पष्ट रूपमा खुलेका छन् र केही खुल्न बाँकी भोट नै यसका लागि निर्णायक हुने अपेक्षा गरिएको छ। जे भए पनि एमालेको नौं महाधिवेशनले यी दुई नेतृत्वबीच देखिएको टकराव र परिदृश्यलाई समाधान गर्नेछ र यसका लागि निर्वाचनको मिति तय भइसकेको छ र निर्वाचनका लागि उनीहरू तयार भइसकेका छन्। यो सँगै आजका लागि पावर न्युज यति नै। क्यामेरामा टिभी जर्नलिस्ट उत्सल पाठकलाई धन्यवाद। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।